आँखाबाट धुवा निकाल्नु त लु।
ल्याइदे एउटा बिडी।
के को बिडी चाहिन्छ त्यत्तिकै निकाल्नु पर्छ, जाडो देखाउने मान्छेले त। लु निकाल आँखाबाट धुवा।
असार 2 गते आज, असार 2 गते।
किन मृत्युवरण दिन आउँछु म?
असार 2 गते सोमबार पर्छ कि त्यो दिन आज यति बेला आज म निकालिदिन्छु आँखाबाट।
अँ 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 कसरी निकाल्छौ? ए धोते दाइ।
हो त्यो दाइ,
अनि गर्मी कतिको लागिरहेछ है?
गर्मी बहुत छ है,
यो गर्मी कसरी पचाउँदै हुन्छ?
गर्मी पसिना पुछ्दै रुमालले अनि पुछ्दैछु।
घाममा नकोच्ने मान्छेलाई पनि गर्मी हुन्छ।
हुन्छ।
हेर, झापाको गर्मीले पसिनै छुटाइसकेको छ। के गर्ने, दुई छाक खानलाई, दुई सरो राम्रो कपडा लगाउनलाई, मजदुर गरेर परिवार पाल्नलाई धेरै गाह्रो छ। आज म झापामा भट्टराई माल्दैले बोकिरहेको सिमेन्टको कामलाई आजको कार्यक्रममा देखाउँदैछु। उहाँ गोदामभित्र छिरिसक्नु भएको छ सिमेन्टका बोरा बोक्नलाई। अहिलेसम्म उहाँकै भेनमा 4 बोरा सिमेन्ट चाहिँ ल्याएर राखिसक्नु भएको छ। फेरि आउँदै हुन्छ सिमेन्ट बोकेर झापा सिवेस्ताक्षी 8का भट्टराई माल्दै भेन कुदाउने नामले उहाँ परिचित हुनुहुन्छ
दलित जातिको भारी बोक्दै मर्न आँटिसक्यो।
है। अनि यसरी मजदुरी गर्नुभएको चाहिँ कति वर्ष भयो?
भयो नि मैले त 25 वर्ष।
25 वर्ष भयो है। अनि यो भेन कुदाउन चाहिँ कतिको गाह्रो हुन्छ यो घाम र गर्मीमा?
गाह्रो हुन्छ नि, अब के गर्नु, गाह्रो त गाह्रो हुन्छ, नकुदाए फेरि के खानु।
अब यो 4-5 बोरा सिमेन्ट ल्याइसक्नु भयो, यो पुर्याउनु पर्ने हो कहाँ?
यो तल काली खोलाको डाँडामा लाने हो को यो कतिखेर पुर्याउनु को डाँडामा, यता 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 तल,
काली खोला। काली खोला भनेको कहाँ हो? कति किलोमिटर टाढा छ?
यहाँबाट 2.5 मात्रै हो।
2.5 किलोमिटर। 5 बोरा सिमेन्ट पुर्याउँदा तपाईँले पारिश्रमिक कति पाउनुहुन्छ?
मलाई त अब अघि 160 रुपियाँ छोडेर भागे त मान्छे, पुग्यो नि।
त्यतिले पुग्यो त?
अब के गर्नु, मिठाई पनि पुग्दैन नि। अब यसै गर भने त्यसका गुठी पनि तान्ने बेला पो भएन भने अब
यो फुकाउनु न, म पसिना हेर
पसिनाले मेरो त बिजोग छ नि।
बिजोग छ
कसैले चाराना पैसा दिँदैन, 13 सालको मान्छे।
है, एकदमै गाह्रो छ। अनि 5 बोरा सिमेन्ट पुर्याउन कति समय लाग्छ?
गाह्रो छ। अम्लेको र त फेरि तातो न तातो सिमेन्ट छ बे भाइ, सिमेन्ट ठेल्न आऊ,
सिमेन्ट पनि उम्लिँदो रहेछ है।
अम्लिन्छ बुलुक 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 गरेर।
झापाको गर्मीले 2013 सालमा जन्मिएका भट्टराई माल्दैको कथा दुःखदायी छ।
मान्छेलाई सरकारले नि हेर्दैन, केही दिँदैनन् सरकारहरूले पनि।
दिँदैन है।
खोइ त अब 13 सालको मान्छे म बुढो भइसकेँ, अब
यहाँ त अधिकार त खोसेर पो लिनुपर्छ त, अधिकार बाँड्दा कोही पनि आउँदैन
खोइ को लापा खेल्नै सकिँदैन, कता खोज्न जानु र, गाह्रो छ।
है, गाह्रो छ हौ।
मभन्दा बलिया बलिया छन्,
अनि तपाईँ जस्तै काम गर्ने यो झिलिलीमा चाहिँ कति छन् यस्ता?
छैनन् म जस्ता बुढा त सबै।
त्यो अर्को लक्ष्य भन्ने पनि भेन कुदाउने दाइ छन् नि,
लक्ष्य त मेरा जेठा छोरासँगको
उसले पनि सिमेन्ट त जोड पो बोक्छ नि त
होइन, नबोकेर त्यसको आमेरमा त मैले त 20 बोरा बोक्थेँ।
है। 20 बोरा सिमेन्ट बोक्न कति समय लाग्छ?
बेरै लाग्दैन थियो त्यतिखेर, 20 बोरा भ्यानमा बोक्थेँ। अहिले त उसले 10 बोरा मात्रै बोक्छ।
तर आज चाहिँ 5 बोरा मात्रै परेछ अर्डरमा।
आज यही त साह्रो परिरहेछ गर्मीले।
झापाको गर्मीले 20 बोरा सिमेन्ट बोक्ने भट्टराई माल्दैलाई यति बेला भने 5 बोरा सिमेन्ट बोक्नै सकस देखिएको छ।
रोडसम्म ठेल्नुहोस् न, खेलिदिनुहोस् माथितिरसम्म, देखाइदिनुहोस् तिनीहरूलाई, यत्रो सहयोग गरेको छु भन्दिनँ।
ल यहाँ भट्टराई माल्दैको भेन ठेल्न सघाउँदै म पनि झापाको गर्मी छल्दै अब आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेको छु।
गर्नै पर्यो, गाह्रो हुन्छ रोडमा निकाल्न।
झापा शिवस्थाक्षी 8का भट्टराई माल्दैको नामले परिचित भट्टराई माल्दै जस्ता हाम्रो देशभरि मजदुरी गर्ने दाजुभाइलाई पनि यति बेला अत्यन्तै गर्मी भएको छ। हवस् त दर्शकवृन्द, आजको यो सानो भिडियो क्लिप्स यतिमै छोड्दै म पनि बिदा हुन चाहन्छु। झापामा गर्मी बढेसँगै सडक राजमार्ग क्षेत्रको यो अवस्था यस्तो रहेको छ। आज म तपाईँलाई देखाउँदैछु जयमा कालिका कन्स्ट्रक्सन पारीले विगत 2 वर्ष अगाडिदेखि निर्माण सुरु गरेको सडकको अवस्था। झापामा आज 38 डिग्री तापक्रम रहेको पनि जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। विगत 2 वर्ष अगाडिदेखि सरकारले एसियाली विकास ब्याङ्कबाट सहुलियतपूर्ण दरमा लिएको ऋणबाट सडक विस्तार र विकासको नाममा सडकको वर्तमान अवस्था यस्तो छ। हामी तपाईँलाई निरन्तर रूपमा सडकका फलोअप रिपोर्टिङ देखाउँदै जानेछौँ। चर्को घाम र प्रचण्ड गर्मीसँगै सडक आसपास क्षेत्रमा सडक निर्माण र बनाउने प्रक्रियासँगै सडक आसपास क्षेत्रका रुख बिरुवा हटाइसकेपछि सडक एकदमै उघारो भएको छ। ठाउँ ठाउँमा डाइभर्सनको नाममा कलपटहरू निर्माण गरिएका छन्। यहाँ हेर्न सक्नुहुन्छ। केही दिन यता झापामा गर्मी बढ्दै जाँदा यसको तापक्रम आज 38 डिग्री सेल्सियस रहेको जानकारी छ। अत्याधिक गर्मी हुने क्षेत्रहरूमध्ये झापा पनि अत्याधिक गर्मी हुने क्षेत्रमा पर्दछ। तराईका 16 जिल्लामध्ये झापा, मोरङ, सुनसरी अत्याधिक गर्मी हुने क्षेत्रमा पर्दछ। झापाभन्दा विराटनगरमा धेरै गर्मी हुने गर्दछ। दर्शक महानुभावहरू, म डाइभर्सन गरिएका क्षेत्रहरू देखाउन गइरहेको छु। ट्याक्कै अगाडि डाइभर्सन गरिएका ठाउँहरूमा सवारी कुदाउन निकै अप्ठ्यारो भएको छ। यहाँ देख्न सक्नुहुन्छ यी डाइभर्सन क्षेत्रहरू हुन्। यहाँ देख्न सक्नुहुन्छ डाइभर्सन गरिएको ठाउँमा पनि नागरिक यातायात। हामी तपाईँलाई देखाउँछौँ गाडी नम्बर 0881 तीव्र गतिमा दौडिरहेको छ र यो क्षेत्रमा कालिका कम्पनीका मातहतका निकायको ध्यान पुग्न सकेको छैन। यहाँ अत्याधिक धुलो उड्ने गर्दछ।
झिलिले र दुधे बिचको क्षेत्र एकदमै अप्ठ्यारो क्षेत्र बन्दै गइरहेको छ। उता झापाको कमल गाउँपालिकामा पनि सवारी आवाजात गर्ने एउटै बाटो हुँदाखेरि सवारी कुदाउने महानुभावहरूले चाहिँ विशेष ध्यान पुर्याउन जरुरी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो हाइजनिक होटेलबाट पश्चिमतर्फको सडकको अवस्था। अगाडि ट्र्याक्टर 7195 नम्बरको को दुईटा भनेर डाइभर्सन गरिएका क्षेत्रमा काम भइरहेछ। झापाको गर्मीले पसिनै छुटाउन थालेको छ। चर्को घाम र प्रचण्ड गर्मी हुने समय 11 बजेबाट 4 बजीसम्म। आज त हिजोभन्दा अलिक कम मात्रामा गर्मी छ। हामी देखाउँदैछौँ तपाईँलाई। यहाँ भद्रपुर आइरहेको छ विराटनगर सवारी एक्सप्रेस। यहाँ अग्नि यातायात पनि आउँदैछ। यो काठमाडौँको लागि हिँडेको काठमाडौँ भद्रपुर काँकरभिट्टा अग्नि एक्सप्रेस टक्कसँगले पसिनै छुटिसकेको छ यति बेला। झापामा केही दिन अगाडिदेखि बढेको गर्मीले निकै समस्या निम्ति आएको छ। झापाको गर्मी सडक विभागले वन विभागले हटायो रुख बिरुवा, सडक नाङ्गै भएको छ। कोही गर्मी छल्न झापाबाट। आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई स्वागत छ। झापामा केही दिनदेखि चर्को घाम र प्रचण्ड गर्मी बढेसँगै यति बेलाको वर्तमान अवस्था पानी पर्न सक्ने सम्भावना बढ्दै गएको छ। पछिल्लो समय झापामा अत्याधिक गर्मी बढ्दा 44 डिग्रीसम्म तापक्रम बढेको झापा शिवस्थाक्षीको तथ्याङ्क छ। यो सडक निर्माण गर्नु अगाडि यो सडक महेन्द्र राजमार्ग हो। यो राजमार्गलाई पूर्व पश्चिम राजमार्ग पनि भनिँदै आएको छ। विगत 2 वर्ष अगाडिदेखि निर्माण कार्य सुरु गरेको यो सडकको कुल पूर्वी नाका काँकरभिट्टाबाट झापाको शिवस्थाक्षीको छिमेकी गाउँपालिका कमल गाउँपालिकाको सीतापुरी क्षेत्रसम्म 10 खरब रुपियाँको निर्माणमा यो सडक निर्माण भइरहँदा सडक राजमार्ग क्षेत्रको अवस्था यस्तो देखिएको छ। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। सबैको यो साझा सडक आजभोलि सडकको अवस्था यस्तो छ। हामी देख्न सक्छौँ 2 वर्ष अगाडिको सडक र अहिलेको सडकमा तपाईँले के फरक पाउनुभयो हामीलाई कमेन्टमा लेखिदिनुहोला।
काहीँ सडकमा खाल्टाखुल्टी छ त काहीँ सडकमा धुलै धुलो, काहीँ सडकका ठाउँ ठाउँमा डाइभर्सन गरिएका छन् त काहीँ सावधान र होसियारी अपनाउन सूचना लिखित बोर्डहरू राखिएका छन्। भने ठाउँ ठाउँमा डाइभर्सनको काम यसरी अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ वर्तमान सडकको अवस्था। हजुर ठिकै छ। हजुर, झापा शिवस्ताक्षीको वर्तमान सडकको अवस्था यस्तो छ। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोस्। यो सडकमा 20 भन्दा बढी स्पिड लिमिटको सवारीलाई तीव्र गतिमा नकुदाउन जय मा कालिका कनेक्सन प्रहरीले पनि अनुरोध गरेको छ। आज कार्यक्रममा हाम्रो सडकमा हामी देखाउँदैछौँ झापाको शिवस्ताक्षीको दुधेबाट झिल्लीले फर्कने गर्दा वर्तमान सडकको अवस्था जस्ताको त्यस्तै। यसरी सडक दौडँदाखेरि धुलो बेसरी उड्ने गर्दछ। त्यसैले सवारी चालक धनी महानुभावहरूले सजिलो सडकको प्रयोग गर्दै आएका छन्। यतातर्फ डाइभर्सन गरिएको ठाउँ छोडेर सजिलो सडकको जो कोहीले पनि प्रयोग गर्ने गर्दछन्। दुवैतर्फबाट सवारी आएमा सवारी दुर्घटनाको जोखिम भने उत्तिकै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। र 87 खोलामाथि पुल निर्माणको काम यस्तो अवस्थामा छ। हामी तपाईँलाई देखाउनेछौँ। यो नजिकै 87 पुल रहेको छ। 87 पुल निर्माणका लागि पानी जमेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 87 खोलामा पुरा पानी जमेको छ भने 87 पुलबाट नजिकै उत्तरतर्फ चाहिँ यसरी भाँसिएको अवस्था रहेको छ। यो 87 पुल हो। ल यति बेला पानी पनि पर्न सुरु गरिसकेको छ। बाक्लो धुवाँ धुलो यो सडकमा दिनै पछि उड्ने गर्दछ। तपाईँले सडकमा सवारी कुदाइरहँदा आफ्नो स्वास्थ्यलाई पनि विशेष ध्यान पुर्याउन आवश्यक छ। अब बर्खामा पनि सुरु हुने तर्खर अगाडि बढिरहेको छ। आज चैत महिनाको 28 गते बुधबार। हामी देख्न सक्छौँ पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्ताक्षी सडक खण्डमा दौडिएका सवारीको स्पिड लिमिट जस्ताको त्यस्तै। पानी छिटाउन सुरु गरिसकेको छ यति बेला।
भने विद्यालयबाट विद्यार्थीहरू पनि फर्किरहेका छन्। ल हामी सिधै सम्झना चोक जानेछौँ। ल टक्कसँगले यति बेला चाहिँ पानी पनि पर्न सुरु गरिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ पानी पर्न सुरु गरिसकेको छ। ल हामी पानी परे पनि तीव्र गतिमा अगाडि बढिरहेका छौँ। टक्कसँगले पानी छिटाउन सुरु गरिसकेको छ। ल म झिलिलीको पुरानो पश्चिम बस स्ट्यान्डबाट अगाडि बढिरहेको छु। झापाको गर्मी पानी परेर देखिसकेको छ यति बेला। पानी परेपछि केटाहरू सडकमा खेल्दै एक्टिङ गर त भाइ। ओइ केटा ज्वरो आउँछ क्या, बाल भएन है, कपालमा छ त टाउकोमा। ओइ त्यसो नखेल लडिन्छ। ओ रित्यो घर जाऊ, पानी पर्यो, घर जाऊ, ज्वरो आउँछ। आफै विशाल छोरा नाच्दै खान्छ, भोलि फेरि पुरी खान्छस् बिहान गएर मास्टर होटेलमा। यो भाइहरू यहाँ हेर्नै पानी परेको बेला। झापामा केही दिन यतादेखि बढेको गर्मी आज भने आकाशदेखि झरेको पानीमा परिवर्तन भएको छ। पछिल्लो समयमा अत्याधिक मात्रामा गर्मी बढेको थियो। हिजो झापामा गरिएको र नापिएको तापक्रम अनुसार झापाको सिलस्ताको तापक्रम 44 डिग्री सेल्सियस रहेको जनाइएको छ। भने यति बेला झापामा पानी परिरहेको छ। झापाका अधिकांश क्षेत्रमा पानी परेको छ। परेको पानीमा सडक नजिकै सडकमा केटाकेटीहरू भिजिरहेका छन्। ओ घर जा घर, ओ कान्छा नभिज, ज्वरो आउँछ। यो परेको पानी दर्के पानी हो। ओइ नभिज भनेको ज्वरो आउँछ।
यहाँ हामी देखाउन सक्छौँ, पानी परेको बेला यहाँ तिनजना भाइहरू चाहिँ समाचोकबाट रश्मितर्फको सडकमा शक्ति मागिरहेका छन्, पानी ठुलो परोस् भनेर। ओ भाइ, तिमीहरूले कसको लागि तपस्या गरेको? ओ माने पेमे, ओ माने पेमे, ओ माने पेमे। ओ भाइ, के को तपस्या गरेको? तपस्या पुरा भयो? ओइ ओइ ओ लडिन्छ। झापामा यति बेला पानी परिरहेको छ, जुन पानी मुसलधारे पानी, दर्के पानी भेना। हल्का हावा पनि चलेको छ। यहाँ देखिएको हरियो हाँगा पातहरू ज्यामिरको हो,
चराको गुँड उहाँ हेर्नु।
हो र? भट्काइदिउँ न एउटा, ल्याउ त खाने।
अरे हो।
झापाको गाउँमा ज्यामिरको रुखमा चराले गुण लगाएपछि झापाको गाउँमा ज्यामिर फलेको छ। हल्का हावा पनि चलिरहेको छ। किसान दाजुभाइ दिदीबहिनीले आफ्नो खेतबारीमा मकैका ढोडहरू काट्न ढिलो गरिरहेको हुनुहुन्छ र मकै भाँच्न फुर्सद भएको छैन भने यो अविरल परेको पानीले मकैका ढोडहरूमा घोगाहरूमा कमिला लाग्ने भएकाले यसतर्फ उनीहरूका जाँगरहरूलाई कामहरूलाई अगाडि बढाउन आवश्यक रहेको छ। ल है, आची पानी पर्यो। अब पोछा लाऊ त झाडु मारेर मात्रै हुँदैन, त्यो कुचै चिसो हुन्छ। हवस् त, चर्को घाम र प्रचण्ड गर्मीलाई पानीले केही मात्रामा भए पनि सेलाइदिएको छ।
त्यो साइकल छाम्ने पनि डरै लड्नु लड्दैन नि।
ओ माने पेमे हो, घरतिर जाऊ, होइन भने भिडियो फेसबुकतिर आओ।
यस्तो पुरानो ड्रेस पनि कति राम्रो राम्रो रहेछ नि। मैले
ओइ ओ रिचे, घर जा छिटो। ल है ल, केटाहरू पानीमा भिज्दैछ है यहाँ गाउँमा। यो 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 केटाहरू। झापामा बढ्दै गएको गर्मी यति बेला शीतलमा परिवर्तन भएको छ। झापा शिवस्ताक्षीको हिजोको तापक्रम 44 डिग्री सेल्सियस पुगेको शिवस्ताक्षी नगरपालिकाले जनाएको छ। आज पनि झापा शिवस्ताक्षीको तापक्रम 36 डिग्रीदेखि 39 डिग्रीसम्म भएको शिवस्ताक्षी नगरपालिका शाखाले जनाएको छ। भने पानी हल्का परिरहँदा आकाशमा घामको राप चाहिँ यस्तो छ।
यो पनि छ, त्यो भित्र राख्नु पर्दो रहेछ बाहिर। यो धरानबाटै ल्याएको छ कालो खाले प्लास्टिक जस्तो। पानी परेर भएन अब।
आकाश गडगडाउँदैछ पानी झर्नलाई।
लिनु त मा। कुन चाहिँ बिस 20 रुपियाँ बट्टा अरे?
आकाश गडगडाउँदैछ पानी झर्नलाई। काहीँ काहीँ आवाजहरू सुनिँदै थियो। गुगलमा पानी परेको देखायो। दर्शकवृन्द, आज पानी परेको छ। पानी चाहिँ यो पानी झापा जिल्लाभरि परेको छ। झापा जिल्लाभरि पछिल्लो समय गर्मी बढ्दै जाँदा परेको पानीले केही मात्रामा जनताहरूलाई शीतलताको महसुस भएको छ र सडकमा उडिरहने धुलोलाई पनि उड्नलाई कम गरेको छ। आकाश गडगडाउँदैछ पानी झर्नलाई। खेतबारीले फलामे हलो खोज्दैछ माटो पल्टाउनलाई। किसानले भर्खरै खेतबारीमा धानको बिउ राखेका छन् मानु खाएर मोरी उब्जाउनलाई। र पानी परिरहेको यो बेलामा झापा समाचोकका केही बाल युवाहरू भने साइकल कुदाउन व्यस्त छन् पानीमा भिजेर। हात छोडेर कुदाइदिए भाइले। लो लो लो